साले मुख लुकाउँछस्, को होस् त भन।
राम, राम।
जब विक्कीले मुना एक्लै हिँडेको देख्छन्, त्यसपछि मुनाको इज्जत लुट्छु र मुनालाई आफ्नो बनाउँछु भनेर सोचिरहेका थिए। मुनालाई हातपात गर्दै गर्दाखेरि रामको इन्ट्री हुन्छ। रामले विक्कीलाई नराम्रोसँगले हम्मरले टाउकोमा बजाइदिन्छन्। त्यसपछि विक्की बेहोस हुन्छन्। मुनालाई रामको मान्छेले त्यहाँबाट लिएर जान्छन्। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्। विक्की पनि रामको फन्दामा परिसकेका छन्। मुनालाई हातपात गर्दै गर्दाखेरि रामले भेटाउँछन् र त्यसलाई आफ्नो कब्जामा लिएको हुन्। मुनामाथि हातपात गरेको देख्दा देख्दै अब रामले कसरी त्यसलाई जिउँदो छोड्लान् त? पहिलेदेखि नै त्यो मान्छे टार्गेटमा भएको मान्छे फेरि आफ्नै मुटुकलाई हातपात गरिसकेपछि अब रामले पक्कै त्यत्तिकै छोड्दैनन्। विक्की पनि आजको टार्गेटमा परिसकेका छन्। विक्कीले पनि धेरै नै नारीहरूलाई आफ्नो फन्दामा पारेर अल्पत्रो अवस्थामा मर्नु र बाँच्नुमा पारेर छोडेका रहेछन्। अहिले विक्कीले आफैले गरेको काम, आफैले गरेको गल्तीको सजाय पाउँदैछन्। जसलाई विक्कीले फसाएको थियो त्यस्तैले नै विक्कीको हत्या गर्ने भनेर रामले भनिसकेका छन्। तँलाई मैले मार्दिनँ, तैँले जसलाई जे गरेस् तिनीहरूले नै तँलाई मार्छन् सक्छन् भनेर रामले भनिसकेका छन्। के आजको एपिसोडमा विक्की जिउँदो देखेलान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।